दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। विशेष गरी म यतिखेर धरान बिचमा आइपुगेको छु, श्रम संस्कृति पार्कमा। पारिपट्टि धरानतिर रहेको छ, म वारिपट्टि बिचमा उभिएर सिन लिइरहेको छु। यहाँनिर पुल देखिरहेका छौँ, धरान 20 र 13 जोडिने पुल रहेको छ यो। र विशेष गरी आज ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा के कति काम भइरहेको छ म आज तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला है त। दर्शकवृन्द, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यस्तो खालको बन्दैछ। यो संरचनाहरू यस्तो बन्नेछ र पार्कको स्वरूप चाहिँ यस्तो बन्नेछ। र यहाँनिर देखिरहेका छौँ, यही त्यही नै रहेछ यो। र यो खालको गमलाहरू बन्नेछन्। गमला यो खालको बन्दैछ त्यहाँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। र यहाँनिर चेयरहरू पनि यस्तो बन्नेछ, यो हेर्नुहोस्, यस्तो बन्न लागिरहेको छ। र तल फिल्डमा के कस्तो भइरहेको छ म जानेछु। बन्नुपर्ने चाहिँ यस्तो हो, फिनिसिङ भइसकेको छैन, सुरुवात लगभग लगभग 30% काम सकेको हुनसक्छ। भिडियो हेर्दै गर्नुहोला है त। ल, हामी प्रवेश गर्दैछौँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। संरचनाहरू निकै समयपछि म आएँ, तर आज संरचनाहरू निकै राम्रो भइसकेको रहेछ। ढलाई पनि हुँदै रहेछ, धमाधम हुँदैछ। र यसको रेलिङहरू पनि भइसकेको रहेछ। ल हेर्नुहोस्, रेलिङहरू यस्तो मजाले बनेको छ है त। र यहाँ तल काम पनि हुँदैछ। माथि चाहिँ खाजा खाने कटेजहरू रहेको छ, यो कटेजहरू खाजा खाने ठाउँ। र यहाँ यो कटेजहरूभन्दा मुनिपट्टि बन्न लागिरहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेर चाहिँ नामाङ्कन गरिएको छ। यो विशेष गरी दिदीबहिनी समूहलाई जिम्मा दिनुभएको छ मेयर हर्क साम्पाङले। संरचनाहरू बन्ने क्रम जारी रहेको छ र बनिरहेको छ। ढलाई हुँदै रहेछ आज। यो कहाँसम्म ढलाई हुन्छ, त्यहाँनिर पोखरीवाला हुनसक्छ यो। ल यसरी काम हुँदैछ यहाँ। ल ढलाई हुँदैछ यहाँ। ओहो, आज सकिन्छ क्या हो ढलाई? हजुर
अब 5 बजी सकिन्छ त।
यति हो, अब यति हो।
यति नै हो आज।
आहा, यो तल कहाँसम्म जान्छ ढलाई?
हाम्रो राउन्ड हुन्छ।
पुरै वरिपरि। कति इन्च छ यो? कति इन्च?
यो एकदम नापीमा 4 इन्ची हो।
तर धेर होला होइन?
ढलाइ चाहिँ होइन 6 इन्ची जान्छ यसमा, किनभने 4 इन्ची चाहिँ यो गाह्रो बडो। अब यो ढुङ्गा खाल्टा छ, दुलो छ, पुवाल छ, 6 इन्ची जान्छ यसमा।
6 इन्ची। काम यसरी हुँदैछ, बबाल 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 हुँदैछ। यो त मान्छे हिँड्ने हो कि गाडी?
हजुर,
मान्छे हिँड्ने कि गाडी कुदाउने यहाँ?
गाडी व्हिलचेयरहरू।
गाडी व्हिलचेयरको लागि हो।
व्हिल चेयरको लागि ओह्रालोमा थाम्न सकिन्छ यो?
व्हिलचेयरको।
आहा, छोरी पठाइयो भने त बुढी मान्छेहरू त।
वान मोर इधर इधर।
वान मोर इधर।
पातलो हो क्या हो?
यो पातलो किन बन्यो भन्नुहुन्छ भने यसको पनि कारण छ। हामी यसमा भाइमिटोन युज गर्दैनौँ, यो आफै गएर प्याकिङ लिनको लागि यस्तो हो खास कुरो चाहिँ।
साह्रै राम्रो गर्नुभएको छ। ल, यसरी काम हुँदैछ धमाधम। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यस्तो राम्रो बन्दैछ। यो यसरी नै वरिपरि पल्लो छेउदेखि यहाँ माथिसम्म जोडिन्छ भन्ने कुरा रहेको छ। यो जुन माथि सुरुवात भयो त्यहाँदेखि वरिपरि घुम्ने यसरी नै ढलाइ हुन्छ, जहाँ बुढाबुढी मान्छेहरूलाई व्हिल चेयरमा माथिसम्म नगरपालिकाको गाडीले ल्याउँछ अनि त्यहाँबाट व्हिल चेयरले यो बाटै बाटो वरिपरि घुमाउने काम हुन्छ। र यहाँ बस्ने ठाउँहरू पनि हुन्छ, कटेजहरू पनि हुनसक्छ, यहाँ खेल्ने ठाउँहरू पनि हुनसक्छ। यहाँ चेस खेल्नेदेखि लिएर ब्याडमिन्टनदेखि लिएर पोखरीदेखि लिएर धेरै खालको संरचनाहरू बनिरहेको छ यहाँ। तर धेरै बन्नु बाँकी छ, धेरै बनेको छ भन्दाखेरि केही फरक पर्दैन। तर पनि गमलाहरू फुलहरू यसरी बनाउने काम हुँदैछ र आज भएको ढलाइ हो यो। पारिपट्टि खोला रहेको छ, सर्दु खर्कुमी सानो। यो खोलाको गतिरमा यस्तो संरचना बनिरहेको छ। फुल फुलेछ है यहाँ त।
हजुर।
के फुल हो यो?
चम्पा भन्छ होला।
चम्पा।
होला सायद।
चम्पा। ए, कहाँदेखि आउनुभएको?
हजुर, म यहाँ धरानदेखि नै हो।
धरानदेखि। ए ल, कस्तो राम्रो फुलेछ। ओ दामी फुलेछ चम्पा। यहाँ देखिरहेका छौँ फेरि अचम्मै खालको यो ठुलो ढुङ्गा यो बिचमा छ। यो के ढुङ्गा होला, निकै ठुलो ढुङ्गा रह्यो। यो वरिपरि राखिएको छ, मैले बुझिनँ तर पनि यसको केही हुनसक्छ। ए हजुर, यो के पो यो के बनाउनु भयो यस्तो ठुलो ढुङ्गा?
हजुर, यसको के भन्छ यसलाई, ढुङ्गे कला मूर्ति के भन्छ कि यसलाई। यसको एउटा मानचित्र नै हुन्छ एउटा।
त्यो पूजा गर्नुपर्छ कि यहाँ के हो यो? यस्तो रहन्छ कस्तो यो
यसको अलिकति चित्र चाहिँ परिवर्तन हुन्छ।
परिवर्तन? यसलाई खोप्ने हो?
कुदेर यसलाई केही यसको चित्रहरू, एउटा केही मानव चित्रहरू निकाल्छ। अहिले चाहिँ यो अब जस्तोको तस्तो राखेको मात्रै हो होइन।
ए यहीँ थियो यो।
हजुर, लडेको थियो, ठडाएको थियो हो।
ओहो,
अनि यसमा एउटा केही चित्रहरू निक्लिन्छ, मानचित्र भनौँ न।
मानचित्र
हजुर
कल्पना गरिसक्नु भएको छ सबै।
हजुर,
यो जुन ढलाइ गर्दै हुनुहुन्छ तपाईँहरूको कहाँसम्म हुन्छ यो ढलाइ चाहिँ? वरिपरि हुन्छ अथवा यति मात्रै हो?
यो त तपाईँको गोलो हुन्छ यो।
यो उता माथि भित्तातिर पनि हुन्छ है यता?
हजुर, यो त माथि जुन अघि प्रवेश गर्नुभएको थियो, यो एक फन्को घुमेर त्यही गेटमा चाहिँ टुङ्गिने हो।
हजुर हजुर।
हजुर
यो will चेयरमा हिँड्ने मान्छेलाई चाहिँ सहजको लागि।
यो अब खुट्टाहरू अलिकति अशक्त भएकोलाई, अब बैशाखी टेकेर हिँड्ने अलिक ज्येष्ठ नागरिकलाई चाहिँ व्हिल चेयरबाट चाहिँ हिँड्नलाई
तर यो निकै ओह्रालो छ, गुरेर गयो भने त गाह्रो होला त होइन र?
यो चिल्लो हुँदैन, खस्रो हुन्छ।
यो
हजुर, यसलाई अब चिल्लो बनाइँदैन, यसलाई झारुले तानेर यो खस्रो बस्छ कि व्हिल चेयरको ब्रेक हाल्दाखेरि लाग्ने खालकै हुन्छ।
ए लाग्ने खालको, नभए बुढाबुढीलाई थाम्नै सकिँदैन नि त होइन?
हजुर, यो चिप्लिँदैन यो।
कुनै कुनै त सानो हुन्छ, कुनै कुनै त ज्यान ठुलो हुन्छ नि त बुढाबुढी मान्छेहरूले पनि।
हजुर, यो खस्रो बस्छ, चिल्लो हुँदैन यो।
ए कहिले सक्ने कुरा छ तपाईँहरूको ढलाइ काम चाहिँ?
यो ढलाइ त तपाईँको यो व्हिल चेयरको बाटो चाहिँ लगभग लगभग 2 महिनामा बढी नै जान्छ।
2 महिना चाहिँ लाग्छ है?
हजुर, यो एक राउन्ड पनि टुङ्गेको छैन, अझै यो तल टुङ्गेको भएको छैन, यो भएको।
आधीसम्म नि भएको छैन। ल, यसरी संरचनाहरू बन्दैछ यहाँ, जुन मेयर हर्क साम्पाङले को परिकल्पनामा बन्दै गरेको यो संरचनाहरू। यहाँ विभिन्न खालका संरचनाहरू बनिरहेको छ। यो फुलहरू पनि रोपिएको छ यहाँ। निकै ठुलो एरिया रहेको छ यो।
हामी हेरिरहेका छौँ, हिँडिरहेका छौँ, देखाइरहेको छु मैले, हेर्दै गर्नुहोला। यहाँ फुलहरू पनि रोपिएको छ, यहाँ यो गमलाहरू पनि राखिएको छ। यो नयाँ नयाँ गमलाहरू राख्नु नै बाँकी होला सायद।
कि म त अब काम गर्दिनँ भन्दै हुनुहुन्थ्यो। दिदी, देवी दिदीले त 66 पाउनुहुन्छ। अनि माइजूको त कहाँ 65 पुगेर हिँडेछ, माइजूको।
ल यता तलतिर यो खोला बगिरहेको छ। ल यो यस्तो मजाले छेकिएको छ खोला है, यस्तो मजाले बनाइएको छ, अचम्मै खालको खोलाहरू बनेको छ। यो चाहिँ के हुनसक्छ भने बुझ्ने गाह्रो भयो मलाई, सायद आज पहिलाचोटि आएको हुनाले यो पोखरी नै हुनसक्छ। यो यस्तो छ, यो पानी स्टाइलको छ कि यो के पोखरी हो? यस्तो संरचनाहरू बन्दैछ है त ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। यो पाना स्टाइलको अथवा यो के बन्दैछ तपाईँहरूले हेर्नु होला है। यो पोखरी नै हुनसक्छ यो। र यतातिर पनि यस्तो छ, यहाँ गोलो बनाइएको छ फेरि। यो के हो? नामाङ्कन गर्नु बाँकी नै छ र सम्पन्न हुनु पनि बाँकी छ। मासतिर केरा गाडिरहेको छ। यो यहाँ त बनिसकेको छ है, यस्तो राम्रो बनिसकेको छ यो। यो भित्तातिर यो एरियामा पनि प्लास्टर हुन्छ, अघि ढलाइ गर्दै गरेको जस्तो। र यहाँनिर हामी देखिरहेका छौँ यो शुद्ध पानी हो, यहीँ उम्रेको पानी। म खान्छु थोरै, के कस्तो छ है पानी। आहा, दामी खालको रहेछ पानी, ल मिठो पानी। ल हेर्नुहोस्, यता सिमसाग पनि पाक्दैछ, सिमसाग पाक्दैछ होइन, सिमसाग हुँदैछ है, हुर्किँदैछ है यो सिमसाग। खाने मान्छेले थाहा छ सिमसाग भनेको। ल हेर्नुहोस्, सिमसाग घारी, सिमसाग, सिमसारमा उम्रिने सागलाई सिमसाग भनिन्छ। तर पनि यहाँ पानीहरू पनि उम्रिन्छ यहाँ। र यो संरचनाहरू बनाउने काम भइरहेको छ। यो श्रमदाताहरूले धेरैभन्दा धेरै काम गर्नुहुन्छ यहाँ, विभिन्न ठाउँबाट आएर श्रमदान गर्नुहुन्छ यहाँ। यहाँ पनि खन्दै रहेछ, के हो कुनि। र यसरी बनिरहेको छ संरचनाहरू। लो हेर्नुहोस् त, यति राम्रो बन्दैछ है यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। भन्नुको मतलब हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा म आइपुगेको छु र यसरी संरचनाहरू बन्दैछ। यो फुलहरू रोपिरहेको रहेछ, रोपिसकेको रहेछ, यस्तो राम्रो बन्दैछ। निकै समयपछि म आएँ, तर सुरु सुरुमा भिडियोहरू मैले लगाएको छु यहाँको र झोरघारीहरू भर्खर फडानी गर्दै गरेको थिएँ, तर आज आएर हेर्दाखेरि धेरै राम्रो भइसकेको रहेछ। ल हेर्नुहोस्, नगरे के हुन्न र गरेपछि सब चिज हुन्छ र यस्तो राम्रो बन्दैछ है मनोरञ्जन पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, जहाँ हाम वृद्ध आमा बुवाहरूलाई घरमा बस्नु बोर लाग्ने भएको हुनाले घरैबाट नगरपालिकाको बसले यहाँ लिएर फेरि पुर्याउने काम गर्छ बेलुका। यहाँ दिनभरि बस्नुहुन्छ उहाँहरू र बेलुका पख घर पुर्याइदिने काम गर्छ नगरपालिकाको बसले। त्यसैले मेयर हर्क साम्पाङको परिकल्पनामा बन्दै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, जुन हाम्रो आमा बुवाहरूलाई समय व्यतीत गर्नुको लागि यहाँ आएर खुसियाली मान्नको लागि, यहाँ आएर मनोरञ्जन गर्नको लागि यो पार्क बनिरहेको छ।
यो संरचनाहरू लगभग लगभग छिटै सकिन्छ भन्ने कुराहरू आएको छ। र यो ज्येष्ठ मनोरञ्जन पार्कदेखि, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कदेखि पारिपट्टि हेर्दाखेरि धरान त्यत्तिकै पनि लाहुरेको सहर, लाहुरे ट्रेनिङ सेन्टरका क्यान्डिडेटहरू पारी कुदिरहेको देख्न सकिन्छ। यहाँ संयोगको मैले आज खिच्न पाएँ। वारिपट्टिदेखि पारिपट्टि रनिङ गर्दै गर्दै श्रम संस्कृति बागतिर जाँदै गएको देख्न सकिन्छ। र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यस्तो बनिरहँदाखेरि यो खोलामा किन बनायो भन्ने मान्छेहरू पनि छन् धेरै, खोल्सीमा किन बनायो भन्ने मान्छेहरू पनि छन् धेरै। त्यसैले यो बनिसकेपछि मात्रै वाउ भन्ने हुन्छ, तर यतिखेरसम्म वाउ भइसकेको छैन। वाउ त भइ नै सक्यो, तर पनि यो सम्पन्न भइसकेको छैन। सम्पन्न भइसकेपछि अझ धेरै राम्रो बेटर हुनेछ, धेरै राम्रो देखिनेछ भन्ने कुराहरू लागेको छ मलाई। र यस्तै यस्तै भिडियोहरू म फेरि फेरि ल्याउने बाचाका साथ म पनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि तपाईँहरूमा ओझेल पर्छु। हस्त नमस्ते, जय धरान।